हेलो साथीहरू नमस्कार। यो भिभो Y22 model नम्बरको मोबाइल हो। यसको चाहिँ डिस्प्ले फुटेर यस्तो भएको छ। यसमा चाहिँ हामीले नयाँ डिस्प्ले हाल्नेछौँ। यसमा नयाँ डिस्प्ले हामीले कसरी हाल्ने भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको लागि हामीले पहिला यसको सिम ट्रेलाई झिक्नुपर्ने हुन्छ। हामी यसको सिम ट्रेलाई झिक्नेछौँ र सिम ट्रे हाम्रो यता माथिपट्टि हुन्छ। यसलाई हामी सिम ट्रेलाई यसको बाहिर निकाल्नेछौँ। बाहिर निकालिसकेपछि त्यसपछि चाहिँ हामी यसको यो जुन ब्याक प्यानल छ, यो ब्याक प्यानललाई हामीले हट गनले चाहिँ हिट दिएर चाहिँ यसको ब्याक प्यानललाई हामीले खोल्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले ब्याक प्यानललाई हट गनले हिट दिने, चारैतिरबाट हट गनले हिट दिएपछि त्यसपछि यसलाई हामीले हार्ड पेपरले या ब्लेडले केहीले पनि यसलाई माथि उठाउनु पर्ने हुन्छ। यसरी चाहिँ साइडबाट कुनै ठाउँबाट यसरी ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई ल हेर्नुहोस्, यसरी चाहिँ यसको यो ब्याक प्यानललाई खोल्ने र खोलिसकेपछि फेरि हामी यसको यो मेन पिसिबी माथिको स्क्रूलाई खोल्नेछौँ। यसको यो पिसिबी माथिको स्क्रूलाई हामीले खोल्ने। यसै गरी हामीले यो तलपट्टिको पनि यो चार्जिङ पिसिबी माथिको स्क्रूलाई खोल्दैछौँ। र यसपछि चाहिँ हामीले यसको हाम्रो यो जुन कभर छ, यसको जुन फ्रेम छ, यो फ्रेमलाई चाहिँ हामीले यसरी चाहिँ खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको फ्रेमलाई हामीले झिक्यौँ र यसपछि हामी यसको यो माथि मेन पिसिबी माथिको कभरलाई पनि झिक्यौँ र अब हामी यसको यो फिङ्गरप्रिन्ट सेन्सर कनेक्टरलाई पनि झिक्यौँ र यसपछि हामीले यो ब्याट्रीको कनेक्टरलाई झिक्यौँ र अब हामी यो ब्याट्रीलाई पनि माथि झिक्नेछौँ। ल हेर्नुहोस्, यसको ब्याट्रीलाई हामीले माथि झिक्यौँ र यसपछि हामीले यसको डिस्प्लेलाई माथि झिक्नेछौँ। यो डिस्प्लेको पत्ता हो र यसको यो डिस्प्ले आधा चाहिँ यो निस्किसकेको छ र अब हामी यसलाई यो पेपर हालेर चारैतिरबाट यस उठाउने प्रयास गर्दैछौँ। ल हेर्नुहोस्, यसको डिस्प्लेलाई हामीले निकालिसक्यौँ र अब हामी यसमा नयाँ डिस्प्ले हालेर हजुरहरूलाई देखाउनेछौँ। पहिला चाहिँ म यसको यो जुन बिटहरू छ यो बिटहरूलाई म सफा गर्छु। पहिला यो बिटलाई हामीले यसरी चाहिँ सफा गर्नुपर्ने हुन्छ। जुन यसमा पहिला लागेको ग्लु छ यो ग्लुलाई हामीले सफा गरेर यसरी हटाउनु पर्ने हुन्छ। यो ग्लुलाई हामीले नहटाइकन लगायो भनेपछि हाम्रो डिस्प्ले चाहिँ राम्रोसँग फिटिङ हुँदैन र जुन ठाउँमा यो सुकेको ग्लु लागेको हुन्छ त्यहाँनिर चाहिँ हाम्रो डिस्प्ले चाहिँ उठेको हुन्छ। हेर्नुहोस्, यसरी चाहिँ हामीले यो ग्लुलाई बिस्तारै चिम्टीले पेचकसले केहीले पनि बिस्तारै यसरी सफा गर्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई हामीले सफा गरिसक्यौँ यसको बिटलाई। अब हामी यसमा नयाँ डिस्प्ले हालेर हजुरहरूलाई देखाउनेछौँ। अब चाहिँ हामी यसमा यो नयाँ डिस्प्ले हाल्नेछौँ। हजुरहरूलाई म यो नयाँ डिस्प्ले देखाउन गइरहेको छु। यो नयाँ डिस्प्ले हो, यो हाम्रो पुरानो डिस्प्ले हो। यो पुरानो डिस्प्लेको सट्टामा चाहिँ हामी यो नयाँ डिस्प्लेलाई लगाउनेछौँ। यो नयाँ डिस्प्ले हामीले हाल्नुभन्दा अगाडि यसलाई एकपल्ट चेक गरेर हामीले लगाउनु पर्ने हुन्छ। यसको लागि हामीले यसलाई पहिला यसमा ब्याट्री राख्नेछौँ। ब्याट्री राखिसकेपछि हामी यो जुन डिस्प्लेको पत्ता छ यो डिस्प्लेको पत्ताको कनेक्टरलाई चाहिँ हामी यो जुन मेन पिसिबी छ यसमा बसाल्दैछौँ र यसपछि चाहिँ हामीले यसको जुन यो ब्याट्रीको कनेक्टर छ यसलाई लगायौँ र यसपछि चाहिँ हामी यसको स्विचलाई अन गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, यसको हामीले स्विचलाई अन गर्दैछौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ भिभो लेखेर आइसक्यो र यसपछि चाहिँ हाम्रो यो डिस्प्ले चाहिँ अन हुनुको लागि रन भइरहेको छ। यसमा चाहिँ हल्का चार्जर पनि कम थियो, यसमा मैले चार्जर लगाउँदैछु। ल हेर्नुहोस्, हाम्रो यो डिस्प्ले अन भइसक्यो। यसमा 1% मात्र चार्ज छ, यसमा 1% मात्र चार्ज देखाइरहेको छ। र अब चाहिँ म यो डिस्प्लेलाई एकपल्ट चेक गर्छु, यसले काम गरिरहेको छ वा छैन। ल हेर्नुहोस्, यसले चाहिँ काम गरिरहेको छ। यसको इमर्जेन्सी नम्बरहरू मैले थिचेर हेर्दैछु, यसले चाहिँ काम गरिरहेको छ। र अब हामी चाहिँ यो डिस्प्लेलाई चाहिँ हामी मोबाइलमा लगाएर यसलाई चिप्काउनेछौँ। र मैले पहिला यसको ब्याट्रीको कनेक्टरलाई झिकेँ र यसपछि चाहिँ मैले यो चार्जरलाई पनि झिकेँ र यो डिस्प्लेको कनेक्टरलाई पनि झिकेँ। र अब चाहिँ हामी यो डिस्प्लेलाई चाहिँ हामी यसमा लगाउनेछौँ। यसको लागि हामीले यो डिस्प्लेको जुन हामीले यो फ्रेमलाई सफा गरेका थियौँ, अब यसमा चाहिँ हामीले ग्लुले यसलाई टाँस्नुपर्ने हुन्छ। र अब हामी यसमा ग्लु लगाउनेछौँ। यसलाई चाहिँ हामीले ब्रसले सफा गरिसकेका छौँ र अब यसको चारैतिर चाहिँ हामीले यो ग्लु लगाउनेछौँ। यसमा हामीले ग्लु लगाइसक्यौँ र यसपछि चाहिँ हामी यो स्टिकरलाई निकाल्नेछौँ। र यसपछि हामी चाहिँ यो डिस्प्लेको पत्तालाई यहाँबाट भित्र छिरायौँ र अब हामी यसलाई यसरी चाहिँ बसाल्नेछौँ यसमा। ल हेर्नुहोस्, र अब हामी यसमा रबरले ब्यान्ड गरिदिनेछौँ, यसमा रबर लगाइदिनेछौँ। कम्तीमा आधा घन्टाको लागि हामी यसलाई सुक्नको लागि छोडिदिनेछौँ। र दुईटा रबर चाहिँ हामी यस्तो ठाडोमा लगाइदिनेछौँ। र अब हामी यसलाई करिब आधा घन्टाको लागि सुक्नको लागि छोडिदिनेछौँ। र हामीले यसलाई अब यो आधा घन्टाको लागि सुक्नको लागि राखेका थियौँ र यो सुकिसक्यो। र अब हामी यसको यो रबर चाहिँ ब्यान्ड निकाल्न गइरहेका छौँ। यो रबर ब्यान्डलाई अब हामीले निकाल्दैछौँ। ल हेर्नुहोस्, यो रबर ब्यान्डलाई हामीले निकालिसक्यौँ। र यसपछि चाहिँ हामी यसमा यसको यो ब्याट्री राख्नेछौँ। यसको ब्याट्री चाहिँ राख्नेछौँ र यसको पहिला चाहिँ हामी यो डिस्प्लेको जुन कनेक्टर छ यो कनेक्टरलाई बसाउनेछौँ। यो डिस्प्ले कनेक्टरको यो तलतिर चाहिँ यो स्टिकर लागेको छ, यो स्टिकरलाई हामी निकाल्नेछौँ। यो जुन पत्ता छ यो पत्तामा चाहिँ यो स्टिकरलाई निकाल्नेछौँ र यसपछि चाहिँ हामी यसको यो डिस्प्लेको पत्ताको कनेक्टरलाई मेन पिसिबीमा बसाल्यौँ र यसै गरी हामी यसलाई अब यसको पत्तालाई चाहिँ यसरी चेपेर सेट गर्दै लग्नेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले सेट गरिसक्यौँ र यसपछि हामी यसमा चाहिँ ब्याट्री राख्नेछौँ। यसको ब्याट्रीलाई हामीले राख्यौँ र यो ब्याट्रीको कनेक्टरलाई पनि हामीले बसायौँ। र अब चाहिँ हामी यसको जुन यो माथिको कभर छ, यो कभरलाई चाहिँ राखेर हामी यसमा स्क्रुहरू कस्नेछौँ। र यो कभर राख्नुभन्दा अगाडि चाहिँ हामी यसमा जुन यो फिङ्गरप्रिन्ट सेन्सरको जुन यो कनेक्टर छ, यो कनेक्टरलाई चाहिँ हामी कनेक्ट गर्नेछौँ, यहाँ राख्नेछौँ। ल हेर्नुहोस्, फिङ्गरप्रिन्ट सेन्सरको कनेक्टरलाई बसायौँ र अब हामी यो माथिको यो मेन पिसिबी माथिको कभरलाई चाहिँ यसमा राख्यौँ र अब हामी यसमा स्क्रु कस्नेछौँ। र हामीले यसको सबै स्क्रुहरूलाई कसिसक्यौँ र अब हामी यसको माथिको यो फ्रेमलाई बसाउनेछौँ। ल हेर्नुहोस्, यसको हामीले फ्रेमलाई बसाइसक्यौँ र अब हामी चाहिँ यसको जुन यो ब्याक प्यानल छ यसलाई बसाउनेछौँ र बसाउनुभन्दा अगाडि चाहिँ हामी पहिला यसलाई अन गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, यो भिभो लेखेर आइसक्यो, यो भिभो लेखेर आइसकेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोबाइल अन भइसक्यो र यो इमर्जेन्सी कल सेटिङबाट म हजुरहरूलाई यसको नम्बर डायल गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टचले चाहिँ स्मुथली काम गरिरहेको छ। र अब हामी यसको यो ब्याक प्यानललाई यसमा चिप्काउनेछौँ र म हजुरहरूलाई यसको ब्याक प्यानल लगाएर देखाउँछु। र ब्याक प्यानल लगाउनुको लागि चाहिँ हामीले यसको यो जुन पहिला चिप्काएको ग्लु छ यसलाई हल्का सफा गर्नुपर्ने हुन्छ र यसपछि चाहिँ हामी यसमा ग्लु लगाउनेछौँ। यसरी चाहिँ यो जुन पुरानो लागेको ग्लु छ यो ग्लुलाई चाहिँ हामीले यसरी सफा गर्नुपर्ने हुन्छ। यता पनि लागेको छ यो ग्लु। यो ग्लु नलगाएर यस्तै हामीले चिप्काइदियो भने यो चाहिँ हाम्रो जुन ब्याक प्यानल छ यो पछाडिको यो राम्रोसँग बसेको हुँदैन। यसमा फ्रेममा कहीँ उठेको हुन्छ र कहीँ बसेको हुन्छ। त्यसैले चाहिँ हामीले यसलाई सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ यो ग्लु सफा भइसक्यो। र यसै गरी हामीले यो पछाडिको यसमा पनि कुनै भागमा उठेको छ भनेपछि त्यो ग्लुलाई हामीले सफा गर्नुपर्ने हुन्छ। र अब हामी यसमा यो ग्लु लगाएर यो ब्याक प्यानललाई यसमा टाँस्नेछौँ। यसरी चाहिँ यो ब्याक प्यानललाई राख्ने। यसलाई राखिसकेपछि फेरि हामीले यसरी यो रबर लगाएर यसलाई चाहिँ केही बेरको लागि यस्तै छोडिदिने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको चाहिँ डिस्प्ले हाल्यौँ र यसको ब्याक प्यानललाई चिप्कायौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।